नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, सरकारले विकासको योजनाहरू धेरै बुनिसक्यो र घोषणा पनि गरिसक्यो, तर ती योजनाहरू कार्यान्वयन भएको जनताले देख्नै पाउँदैनन्। सरकारले ल्याएको योजनाहरू अनुसार काम हुन सकेको भए सायद नेपालकै मुहार फेरिसक्ने थियो। हरेक सरकारले जस्तै डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले पनि जनतालाई निकै मिठा आश्वासनहरू बाँड्यो, तर पूरा गर्नै सकेन। सरकारले ल्याएको पहिलो योजना थियो राजधानीको सडक विस्तार गर्ने। त्यही योजना अनुसार काम पनि सुरु गरेको थियो। सुरुमा राजधानीको सवारी जामबाट शास्ति पाएका नेपाली जनताले सरकारको कामलाई स्वागत गरेका थिए, तर आज सरकारले सुरु गरेको त्यही योजनाले राजधानीका जनताले शास्ति पाएका छन्। सडक विस्तार गर्ने भन्दै राजधानीका घरहरू भत्काउन थालियो, तर ती भत्काइएका स्थानहरूमा सडक सरकारले बनाउनै सकेन। अहिले त्यही ठाउँमा धुवाँ र धुलोले जनतालाई शास्ति दिइरहेको छ। सरकारले फराकिलो सडकको कल्पना गरेर भत्काएको सडकको अहिलेको स्वरूप कस्तो छ त, यो हेर्नुहोस्। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री हुनुभन्दा पहिले सपना देखेका थिए। त्यही योजना उनले प्रधानमन्त्री भएपछि कार्यान्वयनका लागि सुरुवात गरे। उनको विभिन्न योजना मध्येको एउटा सडक विस्तारको योजना पनि थियो। राजधानीका साँगुरा सडकलाई कसरी फराकिलो बनाउने त्यही सोचलाई प्रधानमन्त्री भएको केही महिनापछि नै कार्यान्वयन गर्न सुरु गरे। काठमाडौँमा दैनिक हुने गरेको सवारी व्यवस्थापनको समस्याले धेरैलाई पिरोलिरहेको छ। सरकारको सडक विस्तारको कदमलाई सर्वसाधारणले स्वीकार पनि गरेका थिए, तर सरकारले ल्याएको त्यो योजना जनताको लागि केवल आश्वासन मात्रै बन्न पुग्यो। सरकारले गत पुस महिनाबाट राजधानीमा सडक विस्तारको कार्य सुरु गरेको थियो। सोही अनुसार मापदण्ड विपरीत बनाइएका घरहरू सरकारले डोजर लगाएर भत्काउन थाल्यो। सडक मिचेर बनाइएका हरेक घर भत्काउने अभियानमा लागेको सरकारले सर्वसाधारणको घरमा डोजर लगायो। त्यही डोजरले आम नागरिकको घर क्षणभरमै ध्वस्त बन्यो। मापदण्ड विपरीत बनाइएका घर भत्किए पनि केही व्यक्तिलाई असर पर्यो। आम सर्वसाधारणले भने सुरक्षित यात्रा गर्न पाउने अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा महिनौ बित्दा पनि पूरा हुन सकेको छैन। सरकारले सडक विस्तारको नाममा घर भत्काएर सडकलाई फराकिलो बनाउन थाल्यो, तर पूरा गर्न सकेन। यति बेला राजधानीका सडकहरूमा हिँड्ने सर्वसाधारण असुरक्षित बनेका छन्। यो काठमाडौँको सबैभन्दा व्यस्त रहने सडक चाबहिल चोक हो। सरकारले यो स्थानमा सडक विस्तार गर्ने भन्दै घरहरू भत्काउन थाल्यो। यसो हेर्दा सधैँको जाम हुने सडक फराकिलो बनाउन लाग्दा राम्रै भएको आम नागरिकले मानेका थिए, तर जब जनताको घर भत्काएर सडक बनाउने काम सुरुवात भएन, त्यस पश्चात भने यो सडक अझै अस्त व्यस्त बन्यो। यहाँको सडक विस्तारले न त सवारी जाममा कमी आएको छ, न त यहाँको सवारी व्यवस्थापन नै व्यवस्थित हुन सकेको छ। सर्वसाधारण यही सडकमा धुवाँ र धुलो खाँदै हिँड्न बाध्य छन्। उनीहरू मुखमा मास्क लगाउँदै सडकमा हिँडिरहेका छन्। सडक विस्तारको नाममा सरकारले सडकलाई अस्त व्यस्त बनाएपछि राजधानीको सडकको अवस्था यस्तै बनेको छ। घाम लागेको बेला धुलो र धुवाँले हिँड्नै सकिँदैन भने पानी परेको बेला भत्किएका सडकमा सुरक्षित यात्रा गर्नै सकिँदैन। सामान्य भत्किएका सडकको खाल्डो पुर्ने काम नगरेको सरकारले सडक विस्तार गरेपछि राजधानीका जनता थप समस्या भोग्न बाध्य बनेका छन्। वर्षा लागेपछि सडकमा पानी जमेर हिलोले हिँड्नै सक्ने अवस्था छैन। सवारी साधनमा पनि सुरक्षित यात्रा गर्न पाइरहेका छैनन्।
खाल्डो छ हैन, पानी सानी हिलो हुन्छ हैन, यस्तै हो।
कस्तो समस्या हुन्छ गाडीमा? समस्या के आउँछ?
समस्या त समस्या आउँछ नि त, पानी पर्दा हिलो हुन्छ, पानी जम्छ हैन, खाल्डो खुल्टी छ, थुप्रो खाल्डो धेरै छ।
नबनाउने सरकारलाई के भन्नुहुन्छ?
अब सरकारले त केही जहिले नि बनाउँछु भन्छ नि, खोइ ठुलो बनाउँछु भन्छ, बाटो खोइ बनाएको छैन अहिलेसम्म।
बनाउँदैन।
हजुर।
बनाउँछु त भन्छ तर बनाउँदैन।
नेता।
हो, सडकमा सवारी चलाउन निकै समस्या छ, तर सरकारवाला निकायले ध्यान दिन सकेको छैन। सडक विस्तार गर्ने भन्दै सडकलाई अस्त व्यस्त बनाएर छोडेको महिनौ बित्दा पनि सडक निर्माण कार्य नहुँदा सर्वसाधारणले शास्ति मात्रै पाएका छन्। सडकको धुवाँ, धुलो र हिलोमा जोखिमपूर्ण यात्रा गर्नुपर्दा निर्माण गर्नुपर्ने निकाय बेखबर छ कि जस्तै लागेको छ आम नागरिकलाई। हो दर्शकहरू, हिजोका दिनमा सडक जाम भएर शास्ति पाएका जनता अहिले धुवाँ र धुलोबाट फेरि पनि शास्ति खेपिरहेका छन्। ट्राफिक जाम त छँदैछ, सडकमा हिँड्यो धुलोले हिँडी साध्यै छैन। कुनै सवारी साधन चढ्यो धुलो खाँदै जाममा बस्नुपर्ने, त्यो पनि हिलोले दुर्घटनामा परिएला कि भन्ने डर। अनि सडक विस्तार अभियानले के नै सुविधा दिएको छ त राजधानीवासीलाई? सडक विस्तारको नाममा जनताको स्वास्थ्यमा कतिको असर परेको छ भन्ने कुराको ख्याल सायदै सबैलाई होला। उनीहरू केवल मूक दर्शक बनिरहेका छन्। सडकको धुवाँ र धुलोले जनताले पाएको शास्ति र त्यसले मानव स्वास्थ्यमा पारेको असर लिएर हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राजधानीको पानी पर्दा हिलामै र घाम लाग्दा धुलामै भएको सडकको अवस्थामा केन्द्रित छौँ। राज्यले त भत्किएको स्थानमा बनाउनु पर्ने हो, भत्काएर छाड्ने काम राज्यको हुँदै होइन, तर राजधानीका सडकहरू राज्यले नै भत्काएको छ। नयाँ बनाउने बहानामा भत्काइएका सडकहरू महिनौ बितिसक्दा पनि बनाउन सकेको छैन। एकातिर भत्किएका सडकहरू बन्न सकेका छैनन् भने अर्कोतिर तिनै सडकको धुवाँ र धुलोले नागरिकको स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। घाममा धुवाँ र धुलोको शास्ति त वर्षामा खाल्डाखुल्टीमा जमेका पानीबाट विभिन्न रोगहरू लाग्न सक्ने खतरा उत्तिकै छ। यसबाट मानव स्वास्थ्यमा कस्तो असर परेको छ यो हेर्नुहोस्।
राजधानीका बाहिरी र भित्री गरेर जम्मा 27 किलोमिटर सडक विस्तारको योजना सरकारले सुरु गरेको थियो। त्यसको जिम्मेवारी फरक फरक निकायलाई दिएको छ, तर ती निकायहरूले काम गर्न सकेका छैनन्। जिम्मेवारी पाएका निकायले बेलैमा काम नगर्दा जनताले शास्ति बेहोरिरहेका छन्। सडकमा हिँड्न सक्ने अवस्था नभएपछि सर्वसाधारणको स्वास्थ्यमा गम्भीर समस्या देखिने खतरा बढेको छ।
एउटै एजको मान्छे काठमाडौँमा बसेको मान्छेलाई दमको बिरामी धेरै भइरहेको हुन्छ, त्यही एजको मान्छे गाउँहरूमा बस्ने मान्छेलाई दमको त्यति समस्या हुँदैन होइन। त्यो भनेको यहाँको पल्युसनले गर्दाखेरि नै हो होइन। सुनर ओर लेटर त्यो चाहिँ नि पल्युसनसँग नै रिलेटेड छ होइन। अब चाहे त्यो यो अहिले भत्काइरहेको बाटोको धुलो होस् या पहिलाको पल्युसनले गर्दा होस्, त्यो चाहिँ जसै पनि रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन गरेको छ, त्यो डाइरेक्टली र इन्डाइरेक्टली चाहिँ नि पल्युसनसँग नै रिलेटेड हो होइन। त्यसैले पल्युसनले चाहिँ अवश्य पनि फोक्सोलाई नराम्रो गर्छ, नराम्रो गरिरहेको छ।
सरकारले सुरु गरेको सडक विस्तारको कामले तीव्रता नपाउँदा सडकमा हिँड्न सक्ने अवस्था छैन। जनताले आफूलाई असुरक्षित महसुस गरिरहेका छन्।
बाटो सुरक्षित छैन, सडक विस्तार हुनुपर्थ्यो तर योजना बिनाको कार्यान्वयन भइरहेछ। कुनै योजना बिना बिजुली कसरी गर्नु पर्थ्यो, खानेपानीको ढलको कुनै व्यवस्था छैन। एक दिन आएर सडकले खन्छ, भत्काउँछ, जान्छ, त्यसमा महिनौ दिनसम्म त्यो सडक बनाउँदैन। बल्ल बल्ल पिच गर्छ, पिच गरेर 2 दिन 3 दिन पछाडि अर्को संस्थाले आएर भत्काउन थाल्छ, फेरि त्यसरी छोड्छ, जान्छ। खानेपानीले कहिले भत्काउँछ, कहिले बिजुलीले भत्काउँछ, कहिले चाहिँ अब ढलले भत्काउँछ, कहिले टेलिफोनले भत्काउँछ। एउटा एउटाले भत्काउने काम मात्रै भइरहेको छ, बनाउने काम केही पनि भएको छैन।
काम पर्छ सडकमा हिँड्नै पर्यो, तर सडकमा हिँड्नै सकिँदैन। सरकारको यो लाचारी र गैर जिम्मेवार कार्यले जनताले यो देशमा सरकार नभएको अनुभव गरिरहेका छन्। यो देशमा भ्रष्टाचारीहरू मात्रै बस्ने भएकोले नागरिकले शास्ति पाएको उनीहरूको आक्रोश छ।
बेपत्ते स्वास्थ्य भइरहेको छ। यो भ्रष्ट सरकारले केही गर्दैन, खालि घुसखोरी बनाउने, बनाइहाल्यो भने असार मसान्त बजेट पचाउनलाई मात्र बनाउँछ, भत्काउँछ, छोड्छ, भत्काउँछ, छोड्छ। यहाँ चाबेल मात्रै राजधानी पुरै धुलाम्य भएको छ।
हिँड्न नसक्ने भएको छ। पानी जमेर खाल्टो खनेर बसी टिक्नु छैन।
यो आक्रोशमा कुनै पूर्वाग्रह छैन। यसमा सडक भत्काएर जनतालाई शास्ति दिने सरकारको रवैयाप्रतिको आक्रोश मात्रै हो। जनताले हिजोका दिनमा जे अपेक्षा गरेका थिए, तर विकासको नाममा सरकारले दिएको शास्तिले नागरिक आजित भएका हुन्।
शास्ति मात्र छ, शास्तिभन्दा अरू केही दिएको छैन। महँगी, शास्ति, दुःख, पानी अभावै अभावदेखि केही छैन।
एकदम गाह्रो छ, धुलो धुवाले हेर्नुहोस्, धुलो चाहिँ हामीले चाहिँ हिँड्ने चाहिँ बटुवाला चाहिँ धेरै नै अहिले चाहिँ कष्ट छ होइन। यस्तो बाटो जाम छ।
यहाँ जनस्वास्थ्यमा कति घाटा भएको छ त्यो कुरो सरकारले बुझेको छैन। यहाँ सरकार बेहिन्दाको अवस्था छ।
हिलो र धुलोमा हिँड्नुपर्ने बाध्यता टार्न नसक्ने आम नागरिकको गुनासो र समस्या कसैले सुनेका छैनन्। सडकमा मास्क लगाएर हिँडेकाहरूको लागि यो शास्ति कहिलेसम्म हो भन्ने कुनै ठेगान छैन। तर सडक निर्माणको जिम्मेवारी पाएका निकायहरूले भने वर्षामा हिलो कम गराउन भत्काइएका सडकहरूमा पाइप बिछ्याउने काम भइरहेको बताएका छन्।
घर धनीहरू आफैले स्वयंले भत्काउने गर्दाखेरि 3 महिनासम्म पनि घर भत्काउन लागेको स्थितिबाट पनि त्यहाँ धेरै फोहोर र धुलोहरू जम्मा हुन गएको हो। अब हामीले गएर मेसिन लाएर भत्काइदिने भन्ने नि हुँदैन, घरको संवेदनता होइन, त्यसको सामानहरू युज गर्न पर्ने हुन्छ उहाँहरूले, त्यसले गर्दा त्यहाँ धुलो भएको हो। र अब हिलोको सवालमा चाहिँ के छ भने खास चाहिँ मेरो अन्तर्गतको अहिले दुईटा सडकमा पाइप बिछ्याउने काम भइरहेछ।
नेपालमा धेरै योजनाहरू बनेका छन्, तर ती योजना पूरा हुने कुनै ठेगान छैन। त्यस्तै भएको छ काठमाडौँको सडक विस्तारको कार्यमा पनि। राजधानीको अव्यवस्थित सवारी साधन र सधैँको जामलाई कम गराउन सरकारले सुरु गरेको योजना सकारात्मक भए पनि ती सुरु गरेको योजना पूरा हुन नसक्दा त्यस्ता योजनाले जनतालाई थप समस्या दिएको छ। सडक विस्तारले राजधानीमा सुरक्षित यात्रा गर्न पाइन्छ भन्ने आशा गरेका जनतालाई सरकारले धुवाँ, धुलो र हिलो मात्रै दिएको छ।
सडक विस्तारको बेला धुलो जुन गइरहेछ त्यो धुलोले चाहिँ नि हामीलाई अब एलर्जी फेरेन्जाइटिस भन्न सक्छ होइन, जुन रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन हो त्यसमा असर गर्न सक्छ होइन। एउटा कुरा चाहिँ त्यो भयो। अब अर्को यो धुलोहरूसँग अरू कीटाणुहरू पनि हाम्रो रेस्पिरेटरी ट्र्याकमा गयो भनेपछि अरू इन्फेक्सनहरू पनि हुनसक्छ हामीलाई होइन।
सडकमा हिलोले हिँड्न सक्ने अवस्था नहुँदा सुरु गरेको सडक विस्तारले पूर्णता पाउँछ भन्ने कुनै आधारहरू छैनन्। सडकमा भएका खाल्डो पुर्ने योजनाहरू पनि वर्षा लागेपछि मात्रै सुरु हुन्छ। त्यो पनि अघिल्लो वर्ष पुरेका खाल्डोहरू यस वर्ष उस्तै भइसकेका हुन्छन्।
अब यो खाल्टाखुल्टीहरू भनेको चाहिँ नर्मली चाहिँ हामीले चाहिँ यो चाहिँ एड्रेस गर्न चाहिँ पहिल्यैदेखि खोजिराखेका हौँ। धेरैजसो जहिले पनि हामी ब्याकलग भन्ने एउटा छ, कहिले पनि त्यो खाल्टाहरूलाई एड्रेस गर्ने किसिमको चाहिँ रिसोर्सहरू चाहिँ नभएकै अवस्था छ। त्यसले गर्दा ब्याकलग चाहिँ धेरै नै छ। र मलाई जहाँसम्म लाग्छ गत वर्षसम्म चाहिँ यो पटहोलहरूमा चाहिँ धेरै सुधार आएको थियो र सडक विभागले एकचोटि चाहिँ पटहोल फ्री रोड कन्सेप्ट भन्ने नै अभियानकै रूपमा पनि बढाएको हो। त्यसले गर्दा धेरै पटहोल फ्रीहरू भएका छन्। तर राजधानीका सडकहरूमा चाहिँ अब तपाईँको चाहिँ धेरै फ्याक्टरहरूले असर गरिराखेको छ।
हो, एउटा सडकको खाल्डोहरू मात्रै राम्रोसँग पुर्न सके सवारी व्यवस्थामा केही सहजता आउने थियो, तर सरकारले त्यसलाई कहिल्यै प्राथमिकतामा राखेन। राज्य आफैले विकास गर्ने भन्दै भत्काएको सडकले जनतालाई शास्ति दिएको छ। आफै भत्काउने अनि बनाउन नसक्ने सरकारको कामले गर्दा राजधानीका सडकहरू कुरूप बनिरहेका छन्।
राजधानीको यो एउटा व्यस्त सडक, तर अव्यवस्थित र अस्तव्यस्त सडक। सरकारले सडक विस्तारको नाममा हजारौं जनताको घर भत्कायो, सडक भत्कायो र विभिन्न ठाउँ ठाउँमा एउटा कुनै प्राकृतिक विपत्ति आयो जस्तै स्वरूपमा ल्यायो यो काठमाडौँको मुहारलाई। तर त्यो मुहारलाई सही सदुपयोग गर्न सकिरहेको छैन र त्यसलाई बनाउन सकिरहेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यो सडकभरि पुरै भत्किएका सडक मात्रै छन् र धुवाँ धुलोले अव्यवस्थित बन्दैछ। आम नागरिक र सर्वसाधारणलाई दुःख र शास्ति बाहेक केही दिन सकेको छैन यो सरकारले। एउटा व्यस्त सडकमा बसेर उभिएर बोल्दै गर्दा यो ठाउँका जनताले पाएको दुःख र समस्याको बारेमा सरकार कहिले संवेदनशील र गम्भीर हुन सकेन। सरकारले सुरु गरेको सडक विस्तारको अभियान कहिले सकाउँछ र आम नागरिकले यो राजधानीको सडकमा कसरी कहिले व्यवस्थित र सुरक्षित यात्रा गर्न पाउनेछन् त्यो आम जनता पर्खिरहेका छन्।
राजधानी जस्तो ठाउँको सडक बनाउन सरकारलाई कुनै चासो छैन भने अन्य स्थानको विकासको अपेक्षा कसरी गर्ने? सरकारले बनाएको योजना विकासको लागि हो, तर त्यसैले जनतालाई शास्ति दिन्छ भने त्यो कस्तो विकास हो?
हो दर्शकहरू, नागरिकको स्वास्थ्यमा गम्भीर समस्या आउन सक्ने खतरा बढाएको छ। एकातिर राजधानीका फोहोरहरू महिनौसम्म उठ्न सक्दैनन्, अर्कोतिर सडकभरि भएका खाल्डा खुल्टी जसले दुर्घटना निम्त्याइरहेका छन्। महँगा गाडीमा हिँडेकाहरूको लागि त ती फोहोरले कुनै असर नगर्लान्, सडकमा मुख थुनेर हिँड्नुपर्ने आम नागरिकको लागि निकै समस्या दिएको छ। सडक विस्तारको लागि भन्दै भत्काइएका सडकहरू महिनौ बितिसक्दा पनि किन बन्न सकेनन्? जिम्मेवार निकायको गैर जिम्मेवारीपन लिएर हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, सरकारले गत पुस महिनादेखि राजधानीमा सडक विस्तारको अभियान सुरुवात गरेको थियो, तर विस्तारको नाममा सडक भत्काएर मात्रै छाडेको छ। अहिलेसम्म कुनै पनि स्थानका सडकहरू बन्न सकेका छैनन्। सरकारले सडक विभाग, सडक डिभिजन कार्यालय र काठमाडौँ महानगरपालिकालाई सडक निर्माणको जिम्मेवारी दिएको थियो। सरकारले मागे जति बजेट पनि उपलब्ध गराएको छ, तैपनि काम हुन सकेको छैन। समयमा काम गर्न नसक्ने सडक विभाग, सडक डिभिजन कार्यालय र महानगरपालिका यति बेला के गरिरहेको छ त, यो हेर्नुहोस्। स्वभावैले देशको राजधानीमा अन्य स्थानको भन्दा सुविधा बढी नै हुनुपर्ने हो, तर नेपालको राजधानीमा सुविधा भन्दा समस्याहरू धेरै छन्। राजधानीको स्वरूप नै फेरिएको छ। देशमा कुनै प्राकृतिक विपत्तिले ध्वस्त बनाएको जस्तै हुने गरी घरहरू भत्काइएका छन् भने कतै पर्खाल त कतै होटलहरू नै भत्काइएका छन्। तर यी भवनहरू भत्किएका होइनन्, भत्काइएका हुन्। राजधानीको सधैँको समस्याको रूपमा रहेको साँगुरो सडक र अस्त व्यस्त सवारी व्यवस्थापनको लागि भन्दै सरकारले राजधानीका विभिन्न स्थानमा सडक मिचेर बनाइएका घर तथा भवनहरू भत्काउन सुरु गरेको 7 महिना बितिसक्यो। अव्यवस्थित सडकको व्यवस्थापनको लागि गैर कानुनी रूपमा बनाइएका घर भत्काउनु सकारात्मक हो, तर घर भत्काएर मात्रै सडक व्यवस्थित हुन सक्दैन। भत्काइएका स्थानमा सडक विस्तार कार्य पनि समयमै गर्न सक्नु पर्थ्यो। एकातिर सडक विस्तारको लागि भन्दै घर तथा भवन भत्काउँदै हिँडेको छ भने अर्कोतिर सडक किनारमा घर भएकाहरूको दैनिकी नै सडकमा आन्दोलन गर्नुपर्ने बनेको छ। एकातिर सरकारले सडक विस्तारको नाममा घर भत्काइरहेको छ भने अर्कोतिर भत्किएका सडकहरू बनाउन सकेको छैन। सरकारले सडक भत्काइएका स्थानमा सडक बनाउने जिम्मेवारी सडक विभाग, सडक डिभिजन कार्यालय र महानगरपालिकालाई दिएको छ।
उपत्यका सडक विस्तार आयोजनाले केही सडकहरूको चाहिँ निर्माण कार्य गरिराखेको छ। अन्य सडकहरूमध्ये चाहिँ केही चाहिँ डिभिजन सडक कार्यालयले गर्ने गरेर र केही चाहिँ नगरपालिकाले गरिरहेको छ। अब मेरो चाहिँ अन्तर्गतको सडकहरूमा चाहिँ हामीले चाहिँ कन्ट्र्याक्टहरू अवार्ड गरेर चाहिँ वैशाखको सेकेन्ड थर्ड विकदेखि काम सुरु गरेका हौँ।
हो, सरकारले जिम्मेवारी त दिएको छ, तर ती जिम्मेवार निकायहरूले आफ्नो जिम्मेवारी पूरा गर्न सकेका छैनन्। ती निकायहरूले फरक फरक स्थानको सडक बनाउने जिम्मेवारी पाएका थिए। उनीहरू एक अर्कासँग समन्वय गरेरै काम गरिरहेको दावी गर्छन्, तर सडक भने दिन प्रतिदिन भद्रगोल बन्दैछ।
नगरपालिकासँग मात्रै होइन, अरू सम्बन्धित निकायहरूसँग पनि भइराखेकै छ।
जस्तो चाहिँ नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम्युनिकेसन्स, KUKL होइन, जति पनि युटिलिटिजहरूका स्टेक होल्डरहरू छन् ती सबैसँग हाम्रो समन्वयको मिटिङहरू हुन्छ र समन्वय भएको छ। पहिला पहिलाको भन्दा त डेफिनेटली धेरै चाहिँ इम्प्रुभ समन्वय भएको छ, तर अझ पनि त्यहाँ कमी कमजोरीहरू छन् जुन चाहिँ अझ सुधारकै क्रममा छ।
उनीहरूले समन्वय गरे पनि काम भने तीव्र गतिमा हुन सकेको छैन। सडकको अवस्था नाजुक बन्दै गइसकेको अवस्थामा पनि कामले गति लिन नसक्नुले राजधानीका सडकको अवस्था थप जटिल बन्दै गएको छ। सडक निर्माणको लागि जिम्मेवारी पाएका निकायहरूले पनि टेन्डरको आह्वान गरेर उनीहरूलाई काम छिटो सकाउन भनिसकेको सडक विभागले बताएको छ। सरकारले सडकको लागि आवश्यक बजेट पनि दिएको छ। आखिर काम किन समयमा हुन सकेको छैन त?
हामीलाई पैसाको पनि कमी छैन, हामीले पैसा पनि फोरकास्ट गऱ्यौँ, यति चाहिन्छ होला भन्यो, त्यो सबै पैसा उपलब्ध गराइयो अर्थ मन्त्रालयबाट, नेपाल सरकारले। तर समस्या हामीलाई जेठ महिनामा भयो। जेठ महिनामा चाहिँ अलिकति यो अब संविधानको डेडलाइन थियो 14 गतेसम्म, त्यो बिचमा चाहिँ धेरै चाहिँ अलिकति डेमोहरू, हडतालहरू, बन्दहरू हुँदाखेरि काम त प्रभावित हुने नै भयो। र अब काममा एकदम ठुलो इनपुट भनेको फ्युलकै हुन्छ होइन, डिजेलको क्राइसिसले पनि हामीलाई जेठभरि चाहिँ साह्रै नै अप्ठ्यारो पार्यो। र अझ पनि भन्ने हो भने डिजेल त्यति सरल रूपमा पाइसकेको अवस्था छैन। जे भए नि अहिले काम चाहिँ रोकेको छैन। जेठमा चाहिँ हामीलाई साह्रै अप्ठ्यारो पार्यो।
तर जसरी सडक विस्तारको नाममा विभिन्न घर तथा भवनहरू भत्काउने कार्य भइरहेको छ, त्यही गतिमा सडक निर्माणको काम भने हुन सकेको छैन, जसले गर्दा राजधानीको रूप नै बिग्रिएको छ। सडक विस्तारले केही जनताको घर भत्किए पनि लाखौं जनताले भने सवारी समस्याबाट छुटकारा पाउने थिए। यति बेला सडकमा सवारी व्यवस्थापनको भन्दा धुवाँ र धुलोको समस्या जटिल बनिरहेको छ। जनताको स्वास्थ्यलाई ख्याल नगरेको सरकारले समयमै सडक बनाउने काम नगर्ने हो भने राजधानीमा हजारौं नागरिकहरू बिरामी पर्न सक्छन्।
भत्केको बाटोमा पानी जम्मा भएर त्यहाँ त वाटर बर्न डिजिजेसहरू आउने त धेरै एकदमै चान्सेस छ त्यो। अब रोक्नु, अब रेनी सिजन अब आयो भनेपछि त हामीले पानीबाट जन्मिने रोगहरू त यति देख्नेछौँ काठमाडौँमा होइन, त्यो पहिलाभन्दा रिमार्केबली नै बढी देख्नेछौँ हामीले।
त्यसको जिम्मेवारी सडक भत्काउनेहरू, सडक समयमै नबनाउनेहरू र सिंहदरबारमा बसेर देखेको नदेखे झैं गर्नेहरूले लिनुपर्नेछ। सरकारले सडक बनाउने जिम्मेवारी दिएका निकायहरू पनि सायद यही सडकबाट हिँड्छन् होला, तर उनीहरूले सडकमा हिँड्ने सर्वसाधारणको समस्या कहिल्यै देखेनन्। उनीहरूले चढ्ने महँगा गाडीको लागि सडकको खाल्डाखुल्डीले कुनै समस्या पारेन होला, धुवाँ र धुलो कालो सिसाले छेकिएको होला, तर आम नागरिकको लागि त्यही सडकको विकल्प छैन। त्यसैले सडक विभाग, सडक डिभिजन कार्यालय र काठमाडौँ महानगरपालिका जस्ता निकायको गैर जिम्मेवारीपूर्ण कार्यले गर्दा समयमा राजधानीका सडकहरू बन्न सकेनन्। प्रधानमन्त्रीले कल्पना गरेको सडक त कहिले बन्ला? जति भत्काइएको छ त्यति मात्रै समयमा बनाउन सकिएको भए सायद सर्वसाधारणको स्वास्थ्य जोगिने थियो, सुरक्षित यात्रा गर्न पाउने थिए र ट्राफिक जाम घट्ने थियो। आम नागरिकले चाहेको पनि यति हो। दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्त बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.